लेनदेनको मुद्दा कहाँ दर्ता गर्ने, कुन अदालतमा दर्ता गर्ने, लेनदेनको कागज अनुसार साहुले ऋणीबाट कसरी पैसा लिने, त्यो पैसा लिनको लागि कहाँ मुद्दा दर्ता गर्ने, सो विषयमा हेरौँ। वादी वा प्रतिवादीले लेनदेनको कारोबार गर्दाखेरि यदि वादी वा प्रतिवादी रहेको जिल्ला बाहेकमा कारोबार भएको हो, जस्तो कि उदाहरणको रूपमा हेर्दाखेरि ललितपुरको वादी भयो, काठमाडौँको प्रतिवादी, तर भक्तपुरमा कारोबार भयो, लेनदेनको काम भनेको भक्तपुरमा भयो भने अब यसरी कारोबार भएको जिल्लामा मुद्दा दर्ता गर्न सकिन्छ। कारोबार भएको जिल्ला भनेको भक्तपुर भयो, भक्तपुरबाट पनि मुद्दा दर्ता गर्न सकिन्छ। भक्तपुर जिल्ला अदालतमा लेनदेनको फिराद दर्ता गर्नुपर्छ। त्यसैगरी वादी भएको जिल्लामा, वादी यदि ललितपुरको हो भने ललितपुर जिल्ला अदालतमा पनि लेनदेनको फिराद दर्ता गर्न सकिन्छ। त्यसैगरी प्रतिवादी यदि काठमाडौँको हो भने काठमाडौँ जिल्ला अदालतमा पनि लेनदेनको मुद्दा दर्ता गर्न सकिन्छ। अब प्रश्न उठ्छ, दुई वा दुईभन्दा बढी प्रतिवादीहरू छन्, त्यो प्रतिवादीहरू फरक फरक जिल्लाका व्यक्ति हुन्। भनौँ न, एउटा सिन्धुपाल्चोकको हो, अर्को भरतपुरको चितवनको पर्यो, अर्को रूपन्देहीको पर्यो भने यसरी प्रतिवादीहरू फरक फरक जिल्लाका परे। अब कुन जिल्लामा गर्ने? यदि दुई वा दुईभन्दा बढी प्रतिवादी रहेका छन् र जुन जिल्लामा बढी प्रतिवादीहरू, जस्तो कि सिन्धुपाल्चोकमा दुईजना प्रतिवादी भए, रूपन्देहीमा एकजना प्रतिवादी भए र चितवनमा एकजना प्रतिवादी भयो भने सबैभन्दा बढी प्रतिवादी हुने भनेको सिन्धुपाल्चोक हो। अब तपाईले त्यस्तो लेनदेनको फिराद सिन्धुपाल्चोक जिल्ला अदालतमा दर्ता गर्नुपर्ने हुन्छ। यसरी हामीले हेर्दाखेरि सबैभन्दा बढी प्रतिवादीहरू जुन जिल्लामा बस्नुहुन्छ सोही जिल्लामा लेनदेनको फिराद दर्ता गर्नुपर्दछ।